अमेरिकाले डलर छाप्दा के प्रभाव पर्छ त? अमेरिकाले प्रत्येक 90 देखि 120 दिनमा करिब 1 ट्रिलियन बराबरको पैसा सिर्जना गर्छ। कमाउने, उत्पादन गर्ने वा मूल्य सिर्जना गर्ने होइन, सिधै छाप्ने। तर अचम्म के छ भने यस्तो विशाल रकम सिर्जनाबाट सामान्य अमेरिकी नागरिकले एक पैसा पनि पाउँदैनन्। किन? यसको उत्तर अमेरिकी मौद्रिक प्रणाली र क्यान्टिलन इफेक्ट र धनी वर्गले अपनाउने रणनीतिमा लुकेको छ। जब सरकार पैसा छाप्छ, त्यो हेलिकप्टरबाट आम नागरिकमा खस्दैन। नयाँ पैसा बैङ्कहरू, हेज फन्ड, ठुला निगमहरू, वाल स्ट्रिट र पुँजी बजारमा प्रवेश गर्छन्। परिणामस्वरूप सेयर बजार बढ्छ, घर जग्गाको मूल्य बढ्छ, कमोडिटी महँगिन्छ, धनीहरूको पोर्टफोलियो थप धनी बन्छ। नयाँ पैसा पहिले वित्तीय प्रणालीसँग नजिकका व्यक्तिहरूले पाउँछन्, सामान्य नागरिकले भने अन्तिम प्रभाव महँगी भोग्नुपर्छ। यसलाई क्यान्टिलन प्रभाव भनिन्छ। पैसासँग नजिक हुनेहरू जित्छन्, टाढा हुनेहरू हार्छन्। सरकार पैसा छाप्छ, तर महँगी तपाईँले भोग्नुपर्छ। 1 ट्रिलियन प्रणाली पैसा छापेपछि तरकारी, भाडा, पेट्रोल, बिमा, घर जग्गा सबै बढ्छ। तपाईँले तलब के हुन्छ त भने जस्तै रहन्छ। त्यसैले हरेक वर्ष जीवन कष्टकर हुन्छ। तपाईँ गरिब भइरहनु भएको होइन, प्रणालीले तपाईँको पैसाको मूल्य घटाइरहेको छ। सञ्चयकर्ता, तलबधारी र नगद राख्नेहरू किन हार्छन्? बचत गर्नेलाई घाटा छ, किनकि त्यो पैसा अवमूल्यन हुन्छ। नगद राख्नु भनेको पग्लँदै गइरहेको बरफको टुक्रा जस्तै हो। तलबधारीहरू बढ्दो मूल्यसँग जुझ्न सक्दैनन्। यति हुँदा धनीहरू भने झन् धनी हुन्छन्, किनकि उनीहरूको सम्पत्ति बढ्दो पैसासँगै महँगिँदै जान्छ। धनीहरू पैसा छापिँदा डराउँदैनन्, तयारी गर्छन्। मध्यम वर्ग राजनीति र दैनिक समस्यामा व्यस्त हुँदा धनी वर्ग भने सरकारले छापेको कागजी पैसालाई वास्तविक सम्पत्तिमा रूपान्तरण गर्छन्। धनीहरू सुन, चाँदी, बिटकोइन, जग्गा जमिन जस्ता सम्पत्ति किन्छन्। यी सम्पत्तिहरू छाप्न सकिँदैन, अवमूल्यन पनि हुँदैन। सरकारले जति धेरै पैसा छाप्यो, यी सम्पत्तिको मूल्य उति नै बढ्छ। यसरी धनाढ्यहरू प्रणालीले सिर्जना गरेको पैसाबाट फाइदा उठाउँछन् र काम धेरै गरेर होइन, सही सम्पत्ति राखेर। यदि अमेरिका ट्रिलियन डलर छापिरहेछ तर तपाईँलाई फाइदा छैन भने त्यो पैसा तपाईँलाई होइन। यस अवस्थामा बाहिर निस्कने उपाय एउटै मात्र छ कि वित्तीय शिक्षाले तपाईँलाई पैसा तिर्ने पक्षबाट पैसा पाउने पक्षमा सार्छ। सम्पत्ति बनाउने, लगानी गर्ने र पैसाको वास्तविक खेल बुझ्ने मानिस नै वित्तीय प्रणालीबाट लाभ उठाउन सक्षम हुन्छन्।